प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले गठबन्धनको जित भएमा राष्ट्रिय एकता स्थापित हुने दावी गर्नुभएको छ। लोकतान्त्रिक वाम गठबन्धनले शनिबार चितवनमा आयोजना गरेको कार्यक्रममा उहाँले गठबन्धनको एकता भएर अघि बढ्यो भने समावेशी समानुपातिक मात्रै नभएर राष्ट्रिय एकता पनि स्थापित हुने बताउनु भएको हो। उहाँले राष्ट्रमा स्थायी शान्ति र विकास गरेर देशलाई धनी बनाउन गठबन्धनले जित्नुपर्ने बताउनुभयो। उहाँले ठूलो संघर्षबाट प्राप्त भएको गणतन्त्र स्थायी रूपमा स्थापित गर्न र संघीय शासन व्यवस्था, समावेशिता, हिमाल पहाड मधेससहित मेची महाकालीसम्मको भूभागलाई एक बनाएर लैजाने आफ्नो प्रयास रहेको बताउनुभयो। उहाँले आगामी 3 निर्वाचनसम्म गठबन्धन अघि बढाउनुपर्ने भन्दै सबैलाई इमान्दारीका साथ गठबन्धनको पक्षमा मतदान गर्न आग्रह गर्नुभयो।
एकता स्थापित गरेर सम्पूर्ण नेपालीलाई एक बनाउनु छ र साथसाथै आफ्नै देशमा उद्योग धन्दा खोलेर आफ्नै देशमा जलस्रोतको विकास गरेर नेपाललाई सम्पन्न मात्रै बनाउने होइन, रोजगारीको सिलसिला पनि नेपालभित्रै गरेर विदेशमा कसैले पनि रोजगारको लागि विदेश जानु नपरोस् भन्ने हामी काम गर्दैछौँ। त्यसैले यो भरतपुर ऐतिहासिक ठाउँ हो। यो भरतपुरबाटै विजयको सुरुवात होस्। गठबन्धनको विजयको लागि भरतपुरका दाजुभाइ दिदीबहिनीहरूलाई, चितवनका दाजुभाइ दिदीबहिनीहरूलाई, 1 नम्बरदेखि लिएर 3 नम्बरसम्मका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई गठबन्धनलाई जिताउनको लागि हार्दिक हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।
कार्यक्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिगामी र अवसरवादी तत्त्वहरूलाई पुरै पराजित गर्ने गरी जनताले एकता प्रदर्शन गर्नुपर्ने बताउनु भएको छ। उहाँले पार्टीभित्र देखिएको समस्यालाई समाधान गर्दै मुलुकको हितका निम्ति निर्वाचनमा विजयको झण्डा गाड्नुपर्ने बताउनुभयो।
सानातिना समस्या छन् भने राष्ट्रको बृहत्तर हितको निम्ति, लोकतन्त्रको बृहत हितको निम्ति, विकास र समृद्धिको ऐतिहासिक आवश्यकता सम्बोधन गर्नको निम्ति ती सानातिना कुराहरूलाई थाती राखेर या समाधान गरेर यो निर्वाचनमा विजय यात्रा र विजयको झन्डा गाड्नको लागि म सबैसँग अपिल गर्न चाहन्छु। नेपाली कङ्ग्रेसभित्र अलिकति जटिलता आयो भने मलाई चिन्ता लाग्न थाल्छ। नेपाली कङ्ग्रेसभित्र समस्या हल भइदियो हुन्थ्यो भन्ने हुन्छ। प्रधानमन्त्रीजी र म पटक पटक कुरा पनि गरेका छौँ। मलाई विश्वास छ प्रधानमन्त्रीजीले सहज वातावरण बनाउनको लागि नै उहाँ पनि आउनुभएको छ, म पनि आएको छु। तपाईँ चितवनवासी दिदीबहिनी दाजुभाइहरू, तपाईँहरू सबैलाई हार्दिक बधाई, शुभकामना।
उहाँले संविधान रक्षा, लोकतान्त्रिक गणतन्त्र र राष्ट्रको रक्षाको पुनित उद्देश्यले नै गठबन्धन बनेको भन्दै गठबन्धन बनेपछि सकारात्मक दिशामा देश अघि बढेको दावी गर्नुभयो। लोकतान्त्रिक गठबन्धनका तर्फबाट ललितपुर क्षेत्र नम्बर 3 का उम्मेद्वार पम्फा भूषालले राजनीतिक स्थायित्वका साथै संविधानको रक्षाका लागि आगामी निर्वाचन निकै महत्वपूर्ण रहेको बताउनु भएको छ। शनिबार ललितपुरको सातदोबाटो युथ क्लबको 9औं वार्षिक साधारण सभामा बोल्दै भूषालले संसदलाई पूरा कार्यकाल सञ्चालन गर्न तथा मुलुकको व्यवस्था र संविधानका साथै राजनीतिक स्थायित्वका लागि आगामी निर्वाचन निकै महत्वपूर्ण रहेको बताउनु भएको हो। 5 वर्ष चल्ने सरकारले मुलुकको आर्थिक विकासको एजेन्डालाई अगाडि बढाउनु पर्ने उहाँको भनाइ छ। त्यस्तै उहाँले आफूले यसअघि थालनी गरेको विकासका कामलाई निरन्तरता दिन पुनः उम्मेदवारी दिएको बताउनुभयो। ललितपुरको कला, सम्पदा, संस्कृति र परम्परालाई यहाँको हरेक घर परिवारको आर्थिक उपार्जनसँग जोडेर आगामी 5 वर्षभित्र ललितपुरवासीको गुणस्तरीय जीवन जिउने आधार तयार गर्ने उहाँले बताउनुभयो।
यो निर्वाचनको उद्देश्य राजनीतिक स्थिरता हो, संविधानको रक्षा, व्यवस्थाको रक्षा र पुरै अवधि संसद चलोस्, सरकार चलोस्, जसले अबको एजेन्डा आर्थिक सामाजिक विकासको एजेन्डा हो। अब जनताका जीवनमा परिवर्तन चाहिन्छ। आर्थिक सामाजिक हिसाबले हरेक मान्छेको जीवनस्तर माथि उठ्नुपर्छ। त्यसको निम्ति बेरोजगारी र अर्धबेरोजगारी हरेक घरबाट अन्त हुनुपर्छ र त्यसको समाधान देशभित्रैबाट, आफ्नै भूगोलबाट, आफ्नै क्षेत्रबाट खोज्नुपर्छ। शिक्षामा असमानता छ, स्वास्थ्यको सुविधा अझ आम जनताले समान ढङ्गले प्राप्त गर्न नसकेको स्थितिलाई समाधान गर्दै अघि जाँदा मैले मेरो क्षेत्रमा चाहिँ यहाँको कला, संस्कृति र सम्पदाको संरक्षण, विकास र पर्यटन क्षेत्रको रूपमा चाहिँ हामी यो क्षेत्रलाई हबका रूपमा अगाडि बढाउन सक्छौँ र हरेकलाई सिप, उद्यम, व्यवसायबाट सबैलाई रोजगार दिन सक्छौँ र सम्पन्न ललितपुर बनाउन सक्छौँ।
कार्यक्रममा सोही क्षेत्रका राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार डाक्टर तोसीमा कार्कीले मुलुकको विकास र जनताको सेवाका लागि भन्दै पटक पटक दलहरूको प्रतिबद्धता आए पनि पूरा भने हुन नसकेको बताउनुभयो। उहाँले विभिन्न एजेन्डाका साथै इमान्दारिता आफ्नो नयाँ एजेन्डा भएको बताउनुभयो।
एजेन्डाहरू त हजुरहरूले धेरै देख्नुभयो, सुन्नुभयो, सपना धेरै देख्नुभयो। मैले चाहिँ एउटा फरक एजेन्डा लिएर आएको छु है। सडक, खानेपानी, वातावरण, शिक्षा, स्वास्थ्य, रोजगारी, कृषि, उद्योग, यो सबै एजेन्डा त सबैले ल्याए नि होइन र? ल्याए नि, दशकौँदेखि ल्याए नि, पटक पटक भोट हाल्यौँ नि, मैले पनि हालेँ। मेरै आफ्नै बाले भन्नुभयो, छोरी यो चिन्हमा यो पालि भोट हाल है। मैले पहिलो पटक मेरो बाले भनेको ठाउँमा भोट हालेँ। मैले भने किन बाबा यस्तो सडक छ, खानेपानी यो यो समस्या छ, समाधान हुन्छ, हुन्छ बाबा भनेर मैले त्यसमै भोट हालेँ। 5 वर्ष बित्यो, अर्को चुनाव आयो। मैले भने बाबा तपाईँले भन्नुभएकोले त गरेन नि, यसपटक म आफै भोट हाल्छु भने। त्यसपछि मैले खोजेको रोजेकोमा मैले भोट हालेँ, अह त्यसले पनि गरेन हजुर। त्यही भएर तेस्रो पटकको यो निर्वाचनमा मैले भने बाबा तपाईँले भनेकोमा पनि भोट हालेँ, धेरै हजुरले पनि हाल्नुभयो होला, यसपटक छोरी आफ्नै छोरीलाई भोट हालेर हेर्नुहोस्, अब म गरेर देखाउँछु। र अर्को कुरा मैले भने नि, सडक, शिक्षा, रोजगारी, वातावरण, खानेपानी, स्वास्थ्य, शिक्षा, यी सबैका समस्या योजनाहरू धेरै धेरै देखियो, एजेन्डा धेरै देखियो। मसँग एउटा फरक एजेन्डा थपियो। के भन्नुहुन्छ भने इमान्दारिताको एजेन्डा।
यस्तै ललितपुर क्षेत्र नम्बर 3 प्रतिनिधि सभा सदस्य उम्मेद्वार अमृत खड्काले आफ्नो भिजन र क्षमतालाई पत्याएर नेकपा एमाले टिकट दिएको बताउनुभयो। यो क्षेत्रबाट यसअघि दुई पटक नेकपा माओवादी केन्द्रबाट निर्वाचित भई पटक पटक मन्त्री बन्नुभएका भूषाल तेस्रो पटक चुनावी प्रतिस्पर्धामा उत्रिनु भएको हो। राष्ट्रपति विद्यादेवी भण्डारी जनगणतन्त्र आइसल्याण्डको औपचारिक भ्रमण पूरा गरी स्वदेश फर्किनु भएको छ। राष्ट्रपति भण्डारी शनिबार बिहान स्वदेश फर्किनु भएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा उहाँलाई उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री शेरबहादुर देउवा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना लगायतले स्वागत गर्नुभएको थियो। महिला राजनीतिज्ञहरूको विश्वव्यापी सञ्जाल वुमन पोलिटिकल लिडर्स WPL कार्यक्रममा सहभागी हुन राष्ट्रपति भण्डारी कार्तिक 21मा आइसल्याण्ड प्रस्थान गर्नुभएको थियो। सो अवसरमा राष्ट्रपति भण्डारीले वुमन पोलिटिकल ट्रेलब्लेजर अवार्ड समेत ग्रहण गर्नुभएको परराष्ट्र मन्त्रालयले जनाएको छ।
राष्ट्रपतिको भ्रमण दलमा उहाँकी छोरी उषा किरण भण्डारी, मन्त्रालयका सचिव भरतराज पौडेल लगायत सहभागी हुनुहुन्थ्यो। निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले मंसिर 4 गते हुने निर्वाचनलाई निष्पक्ष बनाउन मतदान अधिकृत र सहायक मतदान अधिकृतहरूको भूमिका महत्त्वपूर्ण हुने बताउनु भएको छ। चितवनका मतदान अधिकृत र सहायक मतदान अधिकृतका लागि भरतपुरमा आयोजित तालिमलाई सम्बोधन गर्दै प्रमुख आयुक्त थपलियाले निर्वाचनमा कसैको प्रलोभन, डर, त्रास, धम्की वा अवरोधबाट माथि उठेर मतदाताले विवेकको मत हाल्न पाउने वातावरण सृजना गर्नका लागि प्राप्त जिम्मेवारीलाई तटस्थ, इमान्दार र निष्पक्ष भएर गहन रूपमा महसुस गरेर काम गर्न निर्देशन दिनुभयो। मतदाताको सार्वभौम मतको उपयोगलाई सहज रूपमा गर्न दिने र गलत व्यक्तिले मतदान गर्ने अवस्था आउन नदिने तथा मतदान केन्द्रलाई समावेशी, लैङ्गिक तथा अपाङ्गता मैत्री बनाउन मंसिर 1 गतेसम्म सम्बन्धित केन्द्रमा पुगेर खट्न आग्रह गर्नुभयो। कार्यक्रममा चितवनका प्रमुख निर्वाचन अधिकृत, प्रमुख जिल्ला अधिकारी, जिल्ला प्रहरी प्रमुख, जिल्ला निर्वाचन अधिकारी लगायतको उपस्थिति रहेको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा गोर्खा क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार पुष्पकमल दाहाल प्रचण्डले हँसिया हथौडा र रुखबीच सम्झौता भएर नै देशमा गणतन्त्र र नयाँ संविधान सम्भव भएको बताउनु भएको छ। चुनावी प्रचार प्रसारका लागि गोर्खामा रहनुभएका उहाँले पालुङटार नगरपालिकामा शनिबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अब रुखले हँसिया हथौडा र हँसिया हथौडाले रुखमा मतदान गर्न हिचकिचाउन नपर्ने बताउनु भएको हो। प्रचण्डले कंग्रेस र माओवादी मिलेर गणतन्त्र र संविधान सम्भव भए जस्तै अब विकास र समृद्धि पनि दुवै दल मिलेर नै गर्न सहज हुने बताउनुभयो। उहाँले लामो समयदेखि बन्द रहेको पालुङटार विमानस्थल पनि भिन्न रूपमा सञ्चालन गर्ने आफ्नो योजना रहेको समेत बताउनुभयो।
लोकतन्त्रको निम्ति हामी फेरि पनि यही गठबन्धन, जुन गठबन्धन हिजो विस्तृत शान्ति सम्झौताको बेलामा थियो, त्यही गठबन्धनमा फर्कनुको कुनै विकल्प नेपालको अगाडि, नेपालीको अगाडि, हामीहरूको अगाडि रहेन र यो गठबन्धन फेरि बनाइयो। यो स्वाभाविक गठबन्धन हो। यो 12 बुँदे समझदारी र विस्तृत शान्ति सम्झौताको निरन्तरता हो। र हामीले भनेका छौँ, अब जबसम्म प्रतिगमनको खतरा देशमा रहिराख्छ यो गठबन्धन अगाडि गइराख्नुपर्ने हुन्छ। यो अहिलेको चुनावमा मात्रै भन्ने कुरा होइन, भोलि विकास र समृद्धिको यात्रामा पनि यो गइराख्नुपर्छ भन्ने मान्यताको साथ नै हामी अगाडि बढेका छौँ। इतिहासका अनुभवहरू तिता मिठा जे जे देखिए तिनबाट शिक्षा लिएर हामी अगाडि जानुपर्छ भन्ने सङ्कल्प गरेका छौँ। तपाईँहरूलाई थाहा छ, संविधानको रक्षा, स्थिरता र समृद्धिको लागि गठबन्धन भनेको एउटा चुनावलाई भनेको होइन, यो देशलाई एउटा नयाँ गति दिने। किन राजनीतिक परिवर्तन त्यति बेलासम्म दिगो हुँदैन जबसम्म त्यो आर्थिक परिवर्तनसँग, समृद्धिको यात्रासँग जोडिँदैन। त्यसकारण आज म तपाईँहरूको अगाडि गोर्खामा उम्मेद्वारको रूपमा तपाईँहरूको सेवाको निम्ति उपस्थित हुँदै गर्दा मेरो सपना भनेको पनि त्यही हो, विकास र समृद्धिको सपना। र यहाँ त्यो प्रचुर सम्भावना छ, त्यसको लामो व्याख्या अहिले आवश्यक सायद छैन, सम्भव पनि छैन, समयको पनि दबाब छ। हामी अहिले पालुङटार एयरपोर्ट अगाडि छौँ। मैले यहाँ मनोनयन दर्ता गर्दै गर्दा यो पालुङटार एयरपोर्ट सञ्चालन गर्नुपर्छ, यो गोर्खाको लागि, लमजुङ, तनहुँ र मनाङ समेतको लागि पनि केन्द्रबिन्दु छ एउटा त। त्यसकारण मैले नागरिक उड्डयन प्राधिकरणसँग यसलाई हामी अब कालोपत्रे गर्ने गरी चाहिँ केही गर्न सकिन्छ भनेर मैले त्यति बेला कुरा गरेको थिएँ। र नागरिक उड्डयन प्राधिकरणबाट मलाई किन उसो भने शिलान्यास गरिदिउँ त पिच गर्ने भनेर चाहिँ अहिले भनेर भन्नुभयो त्यहाँ नागरिक उड्डयन प्राधिकरणबाट त्यहाँको हाकिमले। तर पछि अर्को साथीले भन्नुभयो चुनाव सुरु भइसक्यो, अब त आचार संहिता लागू गर्ने त तपाईँले नै उद्घाटन, मलाई नै उद्घाटन गर्न उहाँ ल्याउँदै हुनुहुन्थ्यो। मैले भने अब यो हतार गर्ने कुरा छैन, चुनाव सम्पन्न हुन दिउँ, त्यसपछि यसलाई अगाडि बढाउने भनिएको छ। सायद सर्वेको लागि उहाँहरूले मान्छे पठाउँदै हुनुहुन्छ या आउनुभयो। त्यसकारण यो पालुङटार एयरपोर्टको अलिकति यसलाई भिन्न रूपले सञ्चालन गर्ने पनि मैले सोचेको छु। यसलाई खालि एयरपोर्ट मात्रै नबनाएर यसलाई पाइलट ट्रेनिङ सेन्टर जस्तो पनि बनाइयो भने नेपालमा एउटा अर्को चाहिँ महत्त्व यो पालुङटार एयरपोर्टको हुनेछ भन्ने पनि मेरो विश्वास छ। खैर जे होस्, यो लगायत यहाँको भौतिक पूर्वाधारहरू, सडक सञ्जाललाई विकास गर्ने, यहाँ बन्द भएर बसेको गोर्खाली रबर उद्योग जस्तो त्यो विशाल संरचना छ, त्यसलाई नयाँ योजना र व्यवस्थापनको साथ अगाडि बढाउने, सडकहरूलाई कालोपत्री गराउने आवश्यकता सबभन्दा बढी छ। म चाहिँ यहाँ जति घुमेँ गोर्खामा, यो चाहिँ निर्वाचनको चाहिँ प्रचारको सन्दर्भमा जनताको पहिलो आवश्यकता धुलोबाट मुक्ति। बाटो चाहिँ हिँड्न यति उबड खाबड छ, यति धेरै अप्ठ्यारो छ, समय यति बर्बाद भएको छ त्यो बाटोमा, त्यसबाट मुक्ति खोजेको देखेको छु मैले। र म तपाईँहरूको अगाडि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, यो सडक सञ्जाललाई स्तर उन्नति गर्ने, कालोपत्री गर्ने मेरो पहिलो प्राथमिकतामा छ। त्यस्तै अरू गौरवका आयोजनाहरू, जडीबुटी, पर्यटन, यो सबै क्षेत्र पनि विकास गर्ने यहाँ सम्भावना छ र यहाँको विकास संसारभरि देखिन्छ, सुनिन्छ र त्यसले देशैभरि पनि आर्थिक समृद्धिको एउटा नयाँ अभियान थाल्न गोर्खाले अग्रणी भूमिका खेल्न सक्छ भनेर म तपाईँहरूको अगाडि छु।
उहाँले विमानस्थल सञ्चालनका लागि नागरिक उड्डयन प्राधिकरणसँग छलफल गरिसकेको पनि जानकारी दिनुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशको विकास र समृद्धिका लागि सुदृढ राष्ट्रिय शक्ति आवश्यक रहेको बताउनु भएको छ। शनिबार डोटीको दिपाइलमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै ओलीले देश फुटेका हाँडीका टुक्रा जोडेर मुलुक बन्न नसक्ने भन्दै देशको विकास र समृद्धिका लागि एमाले जस्तो सुदृढ राष्ट्रिय शक्ति आवश्यक रहेको बताउनु भएको हो। उहाँले गठबन्धन दलहरूले जनताको आँखामा छारो हाल्न रंगी बिरंगी घोषणा पत्र छापेको बताउनुभयो। ओलीले समृद्ध नेपाल र सुखी नेपाली गठबन्धनको उद्देश्य नै नभएको र देश बनाउने भिजन एमालेसँग मात्रै रहेको दावी गर्नुभयो। उहाँले बिना पूर्वाग्रह राष्ट्र निर्माणको अभियानमा जुट्नुपर्ने र सही नेतृत्व चयन गर्नुपर्ने उल्लेख गर्नुभयो। एमाले अध्यक्ष ओलीले देशभर नेकपा एमालेको बहुमतको सरकार गठन गर्ने गरी जनता तयार रहेको भन्दै एमालेको विरोधमा जनतालाई भ्रम छर्न खोज्ने प्रयत्नलाई असफल बनाइदिने धारणा राख्नुभयो।
कोही भन्छ सङ्घीयता हुनै हुँदैन, कोही भन्छ सङ्घीयता नभई हुँदैन। अनि यिनीहरूले चुनावपछि यदि उनीहरूले जित्ने हो भने के काम गर्छन्, के संविधान संशोधन गर्छन्, के कानुन संशोधन गर्छन्, विकास निर्माणका कुरा के गर्छन्? केही पनि गर्दैनन्। यो गर्नका लागि होइन, तपाईँहरूका आँखामा छारो हाल्नका लागि यिनीहरूले घोषणापत्र, विभिन्न रङ्गी बिरङ्गी घोषणापत्र ल्याएका छन्। आगामी दिनमा देशलाई कसरी अगाडि बढाउने, एउटै पार्टी, एउटै विचार, एउटा सिद्धान्त, एक ढङ्गले एक तालमा एक सुरमा हिँड्ने, एक खालका बाजा बजाउने, 10 थरी बाजा होइन, एक तालमा 10 थरी बाजा बजाए पनि एक तालमा बजाउने, त्यस्तो पार्टी नेकपा एमाले हो जसले देश बनाउन सक्छ एउटा विचारमा, एउटा कार्यक्रममा। यिनीहरूसँग न विचार न कार्यक्रम, पुग्ने कहाँ थाहा छैन। समृद्ध नेपाल सुखी नेपाली यिनीहरू भन्न सक्छन्? यिनका मुखले त्यो भन्न सक्छ? यिनीहरूको उद्देश्य नै होइन त्यो। समृद्ध नेपाल यिनीहरूको उद्देश्य होइन, सुखी नेपाली यिनीहरूको उद्देश्य होइन। त्यसकारण गर्न सक्दैन कि यहाँहरूले अत्यधिक मतका साथ नेकपा एमालेका उम्मेद्वारलाई विजय बनाएर पठाउनका लागि आग्रह गर्छु। अर्को कुरा म नेपाली कङ्ग्रेसका साथीहरूलाई भन्न चाहन्छु, नेपाली कङ्ग्रेसका साथीहरूलाई भन्न चाहन्छु, यो नेपाली कङ्ग्रेसले त पहिले पहिले चितवनमा मात्रै रुखमा भोट हाल्न नपाउने थियो, अब त देशैभरि भोट हाल्न नपाउने भएछ। अब कमसेकम लोकतन्त्रको पहरेदार, लोकतन्त्रका लागि लडेर आएको, लोकतन्त्रको रक्षा गर्ने पार्टी नेकपा एमाले छँदैछ। नेकपा एमाले कङ्ग्रेस भनेर छुट्याउने छैन, अर्को पार्टी भनेर छुट्याउने छैन, अर्को पार्टीका कार्यकर्ता भनेर छुट्याउने छैन, अर्को पार्टीका मतदाता भनेर छुट्याउने छैन। सबैका लागि विकास, सबैका लागि उन्नति प्रगति, सबैको पढाइ, सबैका लागि स्वास्थ्य। हामीले ज्येष्ठ नागरिक भत्ता दिँदा आफूलाई भोट दिएको नदिएको छानी छानिकन भत्ता वितरण गरेका छैन। भाषा सुन्नु भएन तपाईँहरूले अस्ति तपाईँहरूको मन्त्रीको, त्यस्तो मन्त्रीलाई फेरि भोट दिएर लगेर मन्त्री बनाएर फेरि बेइज्जत गर्ने, कमसेकम डोटीको बेइज्जत गर्ने, डोटीको मान्छेले यस्तै बोल्छ भनेर भन्ने। म त पछाडि परेको ठाउँको, म त यस्तो ठाउँको, म त यस्तो जातको मान्छे, यस्तो त हामी त बोलिहाल्छौँ नि भन्छ।
यस्तो खालको क्रियाकलाप त्यस्ता मान्छेलाई नेपाली कङ्ग्रेसका उम्मेद्वार जो नेपाली काङ्ग्रेसको राजनीति जिन्दगीभरि गरेर आए तिनलाई तल कैलालीतिर, कैलालीमा गएर के गर्ने? थारू गाउँमा आउँछ थारू भाषा उनलाई? त्यो जित्न पठाएको हो र त्यो यहाँबाट गलत त्यार ओह्रालोतिर बगाइदिएको। त्यो देखिदेखिकन फेरि तपाईँहरू नेपाली कङ्ग्रेसलाई बगाएर आफू उभिन खोज्ने त्यस्तालाई भोट दिनुहुन्छ? नेकपा माओवादी केन्द्रका साथीहरूलाई म भन्न चाहन्छु, आग्रह गर्न चाहन्छु, त्यस्ता मान्छेलाई तपाईँहरू भोट दिन तयार हुनुहुन्छ? तपाईँहरूले गर्न खोजेका सांस्कृतिक क्रान्ति कि कुसांस्कृतिक क्रान्ति? नेकपा एमालेलाई मतदान गरौँ, एमालेलाई विजय बनाऊ, यो देश बन्छ। अब देशमा एमाले जस्तो एउटा सुदृढ राष्ट्रिय शक्ति चाहिन्छ जसले देशका समस्या समाधान गर्छ, देशको विकास गर्छ, देशलाई अगाडि बढाउँछ। अल्मलिनु हुँदैन, पूर्वाग्रह राख्न हुँदैन, बिना पूर्वाग्रह राष्ट्र निर्माणको यस महाअभियानमा लाग्नुपर्छ। पुग्नु कहीँ छैन सरकार बनाउने, बाँडीचुँडी खाने, हाटहुट लाटलुट गर्ने यस्तो खालको गठबन्धनलाई पराजित गर्नुपर्नेछ।
उहाँले सुरक्षाकर्मी तथा निर्वाचनमा खटिएकाहरूले संविधान र कानून बमोजिम निष्पक्ष निर्वाचन सम्पन्न गर्नका लागि निर्वाचन आयोगलाई सहयोग गर्ने विश्वास व्यक्त गर्नुभयो। रूपन्देही क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य पदका स्वतन्त्र उम्मेद्वार घनश्याम भूषालले देश बनाउने र लोकतन्त्रलाई बलियो बनाउन जनताले फैसला गर्ने बेला आएको बताउनु भएको छ। शनिबार रूपन्देही क्षेत्र नम्बर 1 अन्तर्गत देवदाह नगरपालिकामा घर दैलो कार्यक्रमका क्रममा भूषालले संविधानलाई सफल कार्यान्वयन गर्दै मुलुकलाई विकासको बाटोमा अघि बढाउने वा संविधान मास्नेको पक्षमा लाग्ने भन्ने फैसला जनताले गर्ने बेला आएको बताउनु भएको हो। उहाँले आफ्नो अहंकार र दम्भका कारण केपी ओलीले लोकतन्त्र र संविधान विरोधी काम गरेको आरोप लगाउनुभयो। एमाले परित्याग गरी गठबन्धनको सहयोगमा स्वतन्त्र उम्मेद्वार बन्नुभएका भूषालले देशको विकासलाई द्रुत गतिमा अघि बढाउन र विकासको हिसाबले रूपन्देहीलाई देशकै नमुना जिल्ला बनाउन आफू उम्मेद्वार बनेको बताउनुभयो।
नेताहरूलाई गाली गरेका छौँ, पार्टीहरूलाई गाली गरेका छौँ, सन्तुष्टि असन्तुष्टिका कुरा छँदैछन्। तर आज निर्णय गर्ने ठाउँमा फेरि आज निर्णय गर्ने ठाउँमा तपाईँ हामी छौँ, मतदाताहरू छन्। आज मतदाताहरूले जे निर्णय गर्छन् भोलि त्यही हुन्छ। शान्ति स्थिरताको पक्षमा, विकास निर्माणको पक्षमा, लोकतन्त्रको पक्षमा, सुशासनको पक्षमा मतदान गर्दा भोलि मुलुक त्यो दिशामा जान्छ। त्यो भएन भने मुलुक बर्बादीतिर जान्छ। त्यो निर्णय स्वयं जनताले आफैले गर्ने दिन आइरहेका छ। हिजो हामीले धेरै ठुलो सङ्घर्षले, त्यागले, बलिदानले, हजारौँ जेल बसेर सयौँ मान्छेहरूले ज्यान दिएर 70 वर्षसम्म निरन्तर लागेर हामीले संविधान निर्माण गरिसकेपछि अब मुलुक एक सूत्रमा 10, 20, 30 वर्ष एउटा विकासको निर्माणको बाटोमा हिँड्छ भन्ने हामीले सोचेका थियौँ। सोच्नु स्वाभाविक थियो। जनताले त्यस्तो निर्णय पनि गरे। त्यो कुरा ठिक थियो, जनताको सङ्कल्प ठिक थियो, जनताको निर्णय ठिक थियो। तर त्यो निर्णयलाई बोक्न नसक्दा, जनताको त्यो निर्णयलाई निजी सम्पत्ति ठान्दा, आफ्नो अहङ्कार र दम्भका कारणले कमरेड केपी ओलीले राष्ट्रिय राजनीतिमा जे गरिदिनु भयो, उहाँले जुन खालको निर्णय गरेर हाम्रो लोकतान्त्रिक स्थिरताको विरुद्धमा जुन कदम उठाइदिनु भयो, त्यो पनि संविधानले वर्जित गरेको काम गरेर, संविधानमा हुँदै नभएको काम गरेर, अझ भन्ने हो भने संविधानको मर्मका विपरीत उहाँले जे निर्णय गर्नुभयो त्यसले अलिकति राष्ट्रिय राजनीति बिग्रिनेतर्फ गयो। विकासमा लाग्छौँ। क्षेत्रलाई आवश्यक पर्ने पूर्व पश्चिम जोड्ने, उत्तर दक्षिण जोड्ने, दक्षिणतिर पूर्वाधारको बढी विकास गर्ने, त्यहाँ बढी ध्यान दिने, उत्तरतिर र पश्चिमतिरका पूर्वाधारहरूलाई हाम्रो आय वृद्धिका लागि, जीवन स्तर वृद्धिका लागि प्रयोग गर्ने यो नीति अन्तर्गत यस्तै यी बाटाघाटा अधुरा रहेका, टेन्डर भइसकेको यो बाटो भएको छैन, बनेको छैन, त्यहाँ गाउँ ब्लकका जमिनहरू अझै पनि बाँकी छन्। देशभरि गाउँ ब्लकका जमिनहरू नापी भएर धेरै ठाउँमा समाधान पनि भएको छ। कटैयामा केही जमिनहरू बाँकी छन्, यस्ता अरू ठाउँहरूमा पनि बाँकी छन्। बाँकी रहेका यी अधुरा कामहरूलाई सम्पन्न गर्दै आगामी दिनमा फेरि म दुईटा कुरा भन्छु। हामीलाई जतिखेर राष्ट्रिय राजनीति बिग्रन्छ, हाम्रो सम्पूर्ण ध्यान त्यहाँ हुन्छ। छानामा आगो लागेपछि तल गाह्रो हाल्छु भनेर काम लाग्दैन। त्यसले गर्दा जब छानामा आगो लाग्छ भने हाम्रो सम्पूर्ण ध्यान त्यो आगो निभाउनु हुन्छ, त्यो छानो टाल्नु हुन्छ, छत टाल्नु हुन्छ, छत बनाउनु हुन्छ। जब छत बनाइसक्छौँ त्यस पछाडि हाम्रा कोठा चोटा राम्रो बनाउने कुरा त्यसपछिको प्राथमिकतामा आउँछ। यसर्थ यी दुइटै काम हामी सँगसँगै गर्छौँ है। हिजो जस्तै संविधानको रक्षा गर्छौँ र त्यो इमानका साथ यो क्षेत्रको विकासमा लाग्छौँ है भनेर हामी यहाँ आएका हौँ।
आफू पनि लामो समय एमालेमै रहेर काम गरेको प्रश्न पार्दै उहाँले केपी ओलीको दम्भ र अहमताका कारण पार्टीमा रहन नसकेको धारणा राख्नुभयो। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले पहिलेको निर्वाचनमा भन्दा फराकिलो मतान्तरले जित हासिल गर्ने दावी गर्नुभएको छ। रूपन्देही क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्यका उम्मेद्वार पौडेलले शनिबार घर दैलो कार्यक्रमका क्रममा पत्रकारसँग बोल्दै पहिलेको भन्दा फराकिलो मतान्तरले जित हासिल गर्ने दावी गर्नुभएको हो। उपाध्यक्ष पौडेलले घर दैलो कार्यक्रमका क्रममा जनताले आफूलाई देखाएको उत्साहपूर्ण सहभागिता, माया र आशीर्वादले पनि आफूले जित्ने कुरामा दुईमत नभएको बताउनुभयो। उहाँले विगतका निर्वाचनको तुलनामा भन्दा यसपटकको निर्वाचनमा जनताले देखाएको समर्थनले आफू उत्साहित बनेको प्रतिक्रिया दिनुभयो। पौडेलले रूपन्देहीलाई विकासको हिसाबले देशकै नमुना जिल्ला बनाउन आफू लाग्ने बताउनुभयो।
हामी मङ्सिर 4 गते सम्पन्न हुने प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनका लागि प्रचार अभियानमा छौँ, घर दैलो अभियानमा छौँ। यस क्रममा यहाँका सबै मतदाताहरूबाट हामीलाई असाधारण साथ, समर्थन, सहयोगको प्रतिबद्धता र आशीर्वाद हामीलाई दिनुभएको छ। मैले विगतका निर्वाचनहरूसँग तुलना गर्दा यस तहको समर्थन हामीले विरलै पाउने गरेका थियौँ। त्यो तहको समर्थन हामीलाई प्राप्त छ। हामी यो जिल्लालाई विकासको नमुना बनाउन, भौतिक विकास र मानवीय विकासका दृष्टिकोणले देशकै नमुना बनाउन, एउटा सशक्त आर्थिक केन्द्र बनाउन रूपन्देहीलाई र पूर्वाधार विकासका साथसाथै मानवीय विकासका दृष्टिकोणले यो निर्वाचन क्षेत्र र यो जिल्लालाई नमुना बनाउन, त्यो चाहिँ अठोटका साथमा, त्यो सङ्कल्पका साथमा यो निर्वाचनमा सहभागी छौँ र हामीले देखिरहेका छौँ जनताको अपार समर्थन हामीलाई प्राप्त छ। यो समर्थन, यो सद्भावका प्रति हामी नतमस्तक भएर यहाँका सम्पूर्ण मतदाता महानुभावहरूलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ, हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ र हामीलाई यो आभास भएको छ विगतका कुनै पनि निर्वाचनभन्दा धेरै फराकिलो मतान्तरमा यसपटक हामीहरू यो निर्वाचन क्षेत्रमा प्रतिनिधि सभाको निर्वाचन क्षेत्र नम्बर 2 र 2-1 तथा 2-2 प्रदेश सभाहरूमा हामी शानदार ढङ्गले जित हासिल गर्छौँ भन्ने त्यो विश्वासका साथ हामीहरू अगाडि बढिरहेका छौँ।
उपाध्यक्ष पौडेलले रूपन्देहीलाई हरेक दृष्टिकोणले सम्पन्न गर्ने कुरामा आफू लागि पर्ने बताउँदै सबै मतदाताहरूलाई एमालेलाई जिताउन आग्रह गर्नुभयो। इङ्ग्लिस क्लब लिभरपुलका मुख्य प्रशिक्षक योर्गेन क्लोपलाई एक खेलको टचलाइन प्रतिबन्ध लागेको छ। इङ्ल्यान्ड फुटबल एसोसिएसनले क्लोपलाई एक खेलको टचलाइन प्रतिबन्ध गरेको हो।
प्रिमियर लिग अन्तर्गत म्यान्चेस्टर सिटी विरुद्धको खेलमा क्लोपले रातो कार्ड पाएका थिए। गत अक्टोबर 16मा भएको खेलमा लिभरपुलले सिटीलाई 1-0ले हराएको थियो। मोहम्मद सलाहलाई फाउल गरेपछि क्लोपले सहायक रेफ्रीलाई गाली गरेका थिए। लगत्तै उनलाई रातो कार्ड देखाइएको थियो। यसअघि पनि क्लोपलाई 30,000 पाउन्ड जरिवाना गरिसकेको छ। विभागीय टोली एपीएफ क्लबले पीएम कप एक दिवसीय पुरुष क्रिकेट प्रतियोगिताको उपाधि जितेको छ। किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा शनिबार भएको फाइनलमा अर्को विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई 4 विकेटले हराउँदै एपीएफ च्याम्पियन बनेको हो। उपाधिसँगै एपीएफले नगद 10 लाख पुरस्कार प्राप्त गरेको छ। उपविजेता बनेको आर्मीले 5 लाखमा चित्त बुझाएको छ। सेमिफाइनलबाट बाहिरिएका पुलिस क्लब र मध्य प्रदेशले 50-50 हजार नगद प्राप्त गर्यो। विवादका कारण ढिला सुरु भएको खेल 40 ओभरमा झारिएको थियो। खेलमा आर्मीले एपीएफलाई जितका लागि 180 रनको लक्ष्य दिएको थियो। आर्मीले दिएको लक्ष्य एपीएफले 38 ओभर 3 बलमा 6 विकेट गुमाएर पूरा गर्यो। एपीएफको जितमा भुवन कार्कीले सर्वाधिक 55 रनको अर्धशतकीय इनिङ खेले। आर्मीका जितेन्द्र मुखियाले 2 विकेटले, सोमपाल कामी, विक्रम सोब र सुसन भारीले 1-1 विकेट लिए। त्यसअघि पहिले ब्याटिङ गरेको आर्मीले 39 ओभरमा अल आउट हुँदै 179 रन बनाएको थियो। आर्मीका युवा ब्याटर तथा राष्ट्रिय टोलीका नवनियुक्त कप्तान रोहित पौडेलले सर्वाधिक 49 रन जोडे। नेपाल क्रिकेट संघ क्यानले आयोजना गरेको प्रतियोगितामा 10 टोलीको सहभागिता रहेको थियो। प्रदीप खड्का र अभिलाषा विष्टले दोस्रो संस्करणको वीर गणेशमान सिंह राष्ट्रिय टेनिस प्रतियोगिता अन्तर्गत एकलतर्फको उपाधि जितेका छन्। सादोबाटो स्थित टेनिस कोर्टमा शनिबार पुरुष एकलतर्फ प्रदीप र महिला एकलतर्फ अभिलाषा च्याम्पियन बनेका हुन्। प्रदीपले फाइनलमा ऋतिक राणालाई 6-4 र 6-4ले पराजित गर्दै उपाधि हात पारे। प्रदीप नवौं राष्ट्रिय खेलकुदका पुरुष एकलको स्वर्णधारी समेत हुन्। पुरुष एकलमा निशान श्रेष्ठ र प्रणव खनाल संयुक्त रूपमा तेस्रो स्थानमा रहे। महिलातर्फ अभिलाषाले फाइनलमा सुनिरा थापालाई 6-2 र 7-6ले पराजित गरिन्। महिलातर्फ आयशा डोलकर गुरुङ र सर्वानी श्रेष्ठ संयुक्त तेस्रो स्थानमा रहिन्। पुरुष डबल्सको उपाधि ऋतिक राणा र निशान श्रेष्ठको जोडीले जिते। प्रदीप खड्का र प्रणव खनालको जोडी दोस्रो र सक्षम विक्रम शाह र राजवीर प्रधान तथा केशव प्रसाद गौचन र सौरभनाथ पन्तको जोडी तेस्रो भए। पुरुषको 35 वर्ष माथिको एकलतर्फको उपाधि कमल बहादुर भण्डारीले जिते। जितेन्द्र परियार दोस्रो तथा सन्तोष खत्री र सीमान्त गुरुङ तेस्रो भए। पुरुषको 45 वर्ष माथिको एकलको उपाधि महेश श्रेष्ठले हात पारेका छन्। विमल कुमार गुरुङ दोस्रो तथा रोहित सुनुवार र मनोज विक्रम शाह तेस्रो स्थानमा संयुक्त रूपमा रहे। पुरुषकै 55 वर्षमाथि एकलको उपाधि विमल कुमार गुरुङले हात पारे। उत्तम कुमार लामा दोस्रो तथा जीवन घिमिरे र निराजन श्रेष्ठ संयुक्त तेस्रो भए। पुरुषको 65 वर्षमाथि एकलको उपाधि विदुर विष्टले हात पारे। ज्ञानेन्द्रमान ताम्राकार दोस्रो तथा हर्कबहादुर गुरुङ तेस्रो भए। प्रतियोगितामा महिला र पुरुष एकल विजेताले ट्रफी मेडल सहित 80,000, दोस्रोले 40 र तेस्रोले 20,000 नगद पुरस्कार प्राप्त गरे। पुरुष डबल्सको विजेताले 40,000, उपविजेताले 20,000 र तेस्रोले 10,000 प्राप्त गरे। पुरुष 35 वर्षमाथि एकलका शीर्ष तीनले क्रमशः 40,000, 20,000 र 10,000 प्राप्त गर्दा पुरुष 35 वर्षमाथि डबल्सका शीर्ष तीनले 25,000, 15,000 र 5,000 पाएका छन्। वीर गणेशमान सिंह स्पोर्ट्स कमिटिको आयोजनामा प्रतियोगितामा विभिन्न 23 इभेन्ट्समा प्रतिस्पर्धा भएको थियो।